यही चैत 27 र 28 गते रूपन्देहीको मणिग्राममा 16औं राष्ट्रिय भेटनरी सम्मेलन हुने भएको छ। दिगो पशुधन र खाद्य सुरक्षाका लागि स्वास्थ्य मार्ग भन्ने मूल नारासहित आयोजना हुन लागेको सम्मेलनले मानव, पशु र वातावरण बीचको अन्तर सम्बन्धलाई वैज्ञानिक तथा व्यावहारिक दृष्टिकोणबाट उजागर गर्ने लक्ष्य राखेको आयोजकले शनिबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। सम्मेलनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञ, अनुसन्धानकर्ता, विद्यार्थी तथा सम्बन्धित सरोकारवाला निकायहरूको सहभागिता रहनेछ। सम्मेलनमा पशु सेवा विभागका तर्फबाट समग्र पशुपन्छी क्षेत्रको वर्तमान अवस्था तथा आगामी कार्यदिशा सम्बन्धी बृहत नीतिगत प्रस्तुति रहनेछ। विभिन्न देशका प्रतिष्ठित विज्ञहरूले पशु स्वास्थ्य, महामारी नियन्त्रण, खाद्य सुरक्षा, जलवायु परिवर्तन तथा नवीन प्रविधि सम्बन्धी विषयहरूमा आआफ्नो प्रस्तुति दिनेछन्।
सम्मेलनमा पशु सेवा विभागका तर्फबाट समग्र पशुपन्छी क्षेत्रको वर्तमान अवस्था तथा आगामी कार्यदिशा सम्बन्धी बृहत नीतिगत प्रस्तुति रहनेछ। साथै सम्मेलनको आधिकारिक वेबसाइटमा उल्लेख गरिएका विभिन्न क्षेत्र तथा थिम अनुसारका कार्यपत्रहरू प्रस्तुत गरिनेछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित विज्ञहरूद्वारा विशेष प्रस्तुतिहरू राखिने कार्यक्रम रहेको छ। विभिन्न देशका प्रतिष्ठित विज्ञहरूले पशु स्वास्थ्य, वन हेल्थ, महामारी नियन्त्रण, खाद्य सुरक्षा, जलवायु परिवर्तन तथा नवीन प्रविधि सम्बन्धी विषयहरूमा आफ्नो प्रस्तुति दिने कार्यक्रम तय गरिएको छ।
सम्मेलनमा 150 भन्दा बढी अनुसन्धान पत्र प्रस्तुत हुने, 7 भन्दा बढी देशका प्रतिनिधिहरूको सहभागिता रहने तथा 15 भन्दा बढी अन्तर्राष्ट्रिय आमन्त्रित वक्ताहरूले आफ्नो धारणा राख्नेछन्। अर्थतन्त्र र रोजगारीको प्रमुख आधारको रूपमा रहेको पशुपन्छी क्षेत्रमा विद्यमान समस्या, चुनौती तथा सुधारका उपायहरूबारे पनि विस्तृत बहस हुने नेपाल भेटनरी एसोसिएसनका अध्यक्ष केदार सुवेदीले जानकारी दिएका छन्।
विद्यार्थीहरूको क्षमता विकासलाई प्रोत्साहन गर्न स्टुडेन्ट पोस्टर प्रतियोगिता आयोजना गरिएको छ, जसमा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिने व्यवस्था गरिएको छ। साथै पशु स्वास्थ्य क्षेत्रमा 25 वर्षभन्दा बढी योगदान पुर्याएका अनुभवी पशु चिकित्सकज्यूहरूलाई विशेष सम्मान तथा राष्ट्रिय स्तरका विभिन्न पुरस्कारहरू प्रदान गरिने कार्यक्रम रहेको छ। सम्मेलनमा पशुपन्छी क्षेत्रसँग सम्बन्धित विभिन्न सरोकारवाला निकायहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यावसायिक तथा प्रविधि प्रदायक संस्थाहरूको सक्रिय सहभागिता रहनेछ।
सम्मेलनमा पशु स्वास्थ्य सम्बन्धी प्रदर्शनी स्टलहरू राखिनेछ भने पशु स्वास्थ्य, औषधि, खोप, आहार तथा आधुनिक प्रविधिहरू सम्बन्धी नवीनतम जानकारी सहभागीहरूलाई प्रदान गरिनेछ। हालसम्म 250 जना सहभागीहरूले प्रारम्भिक नाम दर्ता गरेको आयोजकले जनाएको छ। स्वास्थ्य अवधारणालाई व्यवहारमा उतार्दै पशुपालन र खाद्य सुरक्षामा सकारात्मक प्रभाव पार्ने तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सहकार्य विस्तार गर्दै भविष्यका लागि सशक्त मार्गनिर्देशन प्रदान गर्ने विश्वास आयोजकको छ। 55 वर्षअघि स्थापना भएको यो संस्थामा 2500 बढी भेटनरी चिकित्सकहरू आबद्ध छन्। न्यूज 24 टेलिभिजनका लागि भैरवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।